निराशाको मात्रै व्यापार गर्छु भनेर आएको मान्छेहरूलाई यति मद्दत पुर्‍याउन थालेछौँ। उसले भनि नै के रहेको छ भने सबै कुरा बर्बाद छ, सबै कुरा सकिएको छ भनेर भन्यो पहिला। हामीले पनि हो हो भन्यौँ, निराशाको व्यापार गर्ने मान्छेहरूलाई हामीले थप मद्दत पुर्‍यायौँ। उसले भन्दा भन्दा के भन्दै गयो निराशाको व्यापार गर्नेले, यो समाज यहाँसम्म पुर्‍याएकै कसले हो भन्दै गर्दाखेरि अहिले जीवितलाई मात्र भनेन, हाम्रो प्रातःस्मरणीय नेतालाई पनि भन्न थाल्यो, प्रजातन्त्रको आन्दोलनलाई भन्न थाल्यो। यो 30 वर्ष पञ्चायतको 30 वर्ष सुन्दर समय थियो, प्रजातन्त्र 46 देश बिग्रेकै 46 सालपछि भन्न थाल्यो। त्यो ठाउँसम्म पुग्ने अवस्था पनि बन्ने गयो। यहाँनिर पनि हामीले रोक्नुपर्नेछ र हामीले बुझ्नुपर्नेछ भन्ने मलाई भन्ने लाग्छ कि नेपाली समाजले हामीले के भनिरहेको छ भने नेपाली कङ्ग्रेसलाई धन्यवाद छ, तिम्रो कारणले गर्दा म अँध्यारोबाट उज्यालोतर्फ आएँ। नेपाली कङ्ग्रेसलाई धन्यवाद छ, तिम्रो कारणले गर्दा मैले अधिकार पाएँ। दलितले भनिरहेको छ, महिलाले भनिरहेको छ, मधेसीले भनिरहेको छ, थारूले भनिरहेको छ, सबैले भनिरहेका छ, तिम्रो कारणले मैले अधिकार पाएँ, तिम्रो कारणले हामी सबैले, सबै जात जाति भाषाभाषीले राजनीतिक अधिकार पायौँ, तिमीलाई यो मानेमा धन्यवाद छ। तर म तृप्त छैन। नेपाली समाज निराश होइन। उसले के भनिरहेको छ भने म अतृप्त छु, म असन्तुष्ट छु, किनकि जति दियो जति भयो यसले मलाई पुगेन, मलाई राजनीतिक अधिकारले मात्र पुगेन, अब मलाई सांस्कृतिक सामाजिक अधिकारले मात्र पुगेन, मलाई विकास हेर्नु छ, मेरो जीवनमा योभन्दा बढी मेरो जीवनस्तर उठेको मलाई हेर्नु छ। अर्थात् ऊ केसँग असन्तुष्ट छ? ऊ हाम्रो विकासको गतिसँग असन्तुष्ट छ, ऊ हाम्रो परिवर्तनको गतिसँग असन्तुष्ट छ। यो असन्तुष्टिलाई हामीले बुझ्न सक्नुपर्छ, यो अतृप्तिलाई हामीले बुझ्न सक्नुपर्छ र यसमा हामीले सम्बोधन गर्न सक्नुपर्छ।